पोलिटिकल कम र धार्मिक उपदेश बढी प्रधानमन्त्री ओलीको अन्तर्वार्ता रह्यो र उहाँले चाहिँ नि यहाँ कतिपय पत्रकारहरू प्रधानमन्त्रीको सँग एप्रोच भएन, हामीले इन्टरभ्यू लिन सकेनौँ, कति रुँदा पनि भनेर चाहिँ दुःख मानेको देखियो। टेलिभिजनबाट ह्याट स्पिच फैलाएका प्रधानमन्त्रीलाई यो सिस्टमलाई गाली गरेकाहरू नै प्रधानमन्त्रीको अन्तर्वार्ताको आशा गर्दा रहेछन्। हाम्रो समकालीन राजनीतिको सबैभन्दा योग्य, सबैभन्दा त्यागी, सबैभन्दा सही, अहिलेको सबैभन्दा लोकप्रिय नेता पनि 2074 सालको चुनावले अर्को चुनावले खण्डित नगरेसम्म प्रधानमन्त्री ओली नै हो यो देशको लागि चाहिँ। एक हिसाबले सुधीर चौधरीको पनि म विरोधै गर्छु। उहाँ किन रहस्यमय तरिकाले अचानक खबरै नगरिकन काला पत्थरको ट्रिपमा जानुभयो? सिकदरले नै त्यो डाँडोको नाप नक्सा लिनुभएको रहेछ, विश्वको अग्लो डाँडो भनेर प्रमाणित गर्नुभएको रहेछ। हाम्रा भगवान शिव शङ्करको नाउँमा शङ्कर माथा हिमालय त्यसको राख्यो भने पक्का हाम्रो त्यहाँबाट भयो। पशुपतिका बाँदरले चिथोर्न कोपर्न बाहेक केही जानेको हुँदैन। यिनले चाहिँ अशिष्ट गाली गलोच गरेर आफ्नो औकात जनाए। तर जर्ज एभरेस्ट चाहिँ पोलिटिकल त्यो सङ्गठनको नापी विभागको नेतृत्व मात्रै गरेका हुन्। उनी चाहिँ सगरमाथा आएका होइनन्, देखेका पनि छैनन्, नमस्कार गरेका पनि छैनन्।
ए देखे, ए उनी सगरमाथा आएका पनि होइनन्।
फिल्डमा खटिएका चाहिँ राधानाथ सिकदर नै हुन्। उनको सम्मानमा त्यो नाम राखिनु, भारतीय फ्लेभर सुगन्ध आउने गरी त्यो नाम राखिनु, उनको एङ्गलबाट, सुधीर चौधरीहरूको एङ्गलबाट हेर्दा त्यो ठिक छ। त्यति बेला नेहरूले हिन्दू राज्य पालेको यहाँबाट त्रिभुवनले बुझाउन जाँदा पनि नबुझेको, हामीलाई त्यस्तो राज्य चाहिन्छ, बरु भारू पठाइदिन्छौँ, पुल हालिदिन्छौँ, विकास गरिदिन्छौँ, एयरपोर्ट बनाइदिन्छौँ, प्लेन ल्यान्डिङ गराइदिन्छौँ भनेर नेहरूले पालेको हुनाले नेपाल भएको हुनुपर्छ। यो मेटेर चाहिँ नि भगवान कृष्णको नाम माधव, मुकुन्द, केशव, श्याम छ, त्यसमा त मुकुन्द ल्यान्ड भनौँ भने कृष्णको पनि सम्मान भयो। यो अभियान गर्ने अभियन्ता मेरो पनि नाकै रह्यो, मुकुन्द ल्यान्ड भनौँ त्यसको नाउँ। अनि यो सहरको नाउँ पनि अहिले यो काष्ठमण्डप भन्ने भत्क्यो, धमिरा लागेको दरबार भुइँचालेले भत्कायो, राम्रै भयो। अब यो सहरको नाम चाहिँ पशुपति नगर राख्नुपर्छ। संसदमा उहाँले थुक्नुभयो, तर सांसदलाई थुक्नुभयो त भुइँतिर थुक्नुभयो नि त, भुइँतिर थुकेर त उही रिस मर्ने मात्रै त हो नि, संसदतिर त फर्केर थु गरेर थुक्न सकिँदैन नि त। ठिक त्यसै गरेर भारतका अफिसियल नेताहरूलाई नभन्ने, एउटा पत्रकार केटालाई बोलाएर चाहिँ भन्ने भन्दा त्यो उहाँको कुण्ठा व्यक्त गरेको मात्रै हो।
होइन, अरूले त
त्यो स्तरहीन मान्छेहरू जो कहीँ राजकीय पदमा छैनन्, वडाध्यक्ष पनि होइनन्, भोटमा उठ्ने औकात बनाउँदैनन्, 10,000 धरोटी राख्न सक्दैन होला, धेरै खालको सिन्डिकेट पनि छ, त्यो पार गर्न सक्दैनन्। 1994मा पुल हालेपछि त्यो चिसापानी तरेर आएकाहरू यो गणतन्त्रलाई फु गरेर ढाल्छु, ओली को हो र सुधीर चौधरी को हो र भन्छन्। सुधीर चौधरी आफै औकातवाला पत्रकार रहेछन् नि त। काठमाडौँबाट हेलिकप्टर चाहिँ नि चार्टर गरेर त्यो दुर्गम चाहिँ नि काला पत्थर पुगेर उनले सगरमाथालाई पछाडि पारेर आफ्नो स्मार्टनेस देखाए नि।
हाम्रा
हाम्रा भ्यागुता उफ्रिने मात्रै हुन्, हिमाल नाग्ने डाँडा नागेर हिमाल पुग्ने क्षमता यिनको छैन। चुनावमा उनीहरू एउटा न्यु पारेर भोट नदिएको, बहिष्कार गरेको भन्लान्, मोहन वैद्यको टाइपको कुरा गर्लान्।
टिकट त पाउँदैनन् होइन, तैपनि यसो स्वतन्त्र उठ्यो भने कति भोट जति पाउलान्?
ती औकात बिनाका मान्छे हुन्। कतिपय मूर्ख राष्ट्रवादीहरू प्रधानमन्त्री ओलीले पनि भारतको कुनै के अरे प्रान्त नेपाललाई बनाएर मुख्यमन्त्री पड्काउने हुन् कि सधैँलाई भनेर इनोसेन्ट चिन्ता व्यक्त गरेको पनि देखियो। नेपाल सिक्किम बनाउने गरी चाहिँ नि पाल्की शर्मा र यो सुधीर चौधरीले सगरमाथालाई फेरि हिमालयसम्म इन्डियाको सिमाना फैलाउन आँट्या हुन् कि, प्रधानमन्त्रीकै सहमतिमा यो भिजिट गरिया हो कि भनेर शङ्का गरे। डराउनु पर्दैन, इन्डियाकै आवश्यकताले, बेलायतकै आवश्यकताले एउटा विशिष्ट धार्मिक खुल्ला सङ्ग्रहालय, यो कुनै लडाइँले बनाएको, रगतले लेखेको होइन, यो पूजा लाउने रेखीले जस्तो बनाएको देश हो। इन्डियाले यसलाई मेट्दैन, हामीलाई शिरमा सजाएको छ। पहिला कहिलेको एउटा साहित्यिक स्टोरीलाई इगो बनाएर प्रधानमन्त्री बसिरहनु भएन, त्यसलाई चाहिँ नि माफ गर्नुभयो, क्षमा गर्नुभयो, बिर्सिनुभयो। त्यो बरु प्रधानमन्त्रीको पात्र छनौट गर्ने सिपको कमी होइन, महानता मान्दछु म। एक खालको सेटिङ छ भनेर बुझ्नुहोस्। संसद पुनर्स्थापना हुन्छ, ओलीले नैतिकताको आधारमा राजीनामा गर्नुहुन्छ, प्री प्लान हो त्यो पनि।
दर्शकबिन नमस्कार, PNP खबर.com को यो विशेष एपिसोडमा आज हामीसँग फेरि पनि मुकुन्द घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNP खबर.comमा।
Thank you, नमस्कार।
आराम हुनुहुन्छ? भिडमा मात्रै सत्य हुन्छ भन्ने कुरामा नरहेर तपाईँ अलिकति पर गएर पनि भिडभन्दा फरक रहेर चाहिँ आफ्ना तथ्यहरू प्रस्तुत गर्नुहुन्छ। तपाईँका कुराहरू सुन्दाखेरि कतिलाई सुरुमा झट्ट रिस पनि उठ्न सक्छ, कतिलाई अपत्यारिलो पनि लाग्न सक्छ, तर पनि कालान्तरमा गएर तपाईँले भनेका धेरै कुराहरू पुगेका छन्। जस्तै अस्ति भर्खरै हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ, पृथ्वीनारायण शाह चाहिँ एउटा काल्पनिक पात्र हुन् भनेर, र आज कान्तिपुरमा आएको एउटा जुन लेख थियो त्यो लेख हेरिसके पछाडि पृथ्वीनारायण शाहको जुन फोटो छ अहिले स्केच हामीले जुन गुगल गर्दाखेरि भेट्छौँ त्यो चाहिँ वास्तविक नभइकन पछि ड्राफ्ट गरेको अथवा पछि चाहिँ ड्र गरेको भन्ने कुरा पनि रहेछ होइन। हेर्नुभयो नि त्यो पोस्ट?
कम्प्युटरको पुँजी अघिल्लो सालतिर 76 सालतिर भए पनि अहिले घुम्दै फेरि आजको बनेर पनि जीवित छ ऊ। पृथ्वीनारायण शाहको चित्र चाहिँ एउटा सुरवीर राजाको रूपमा देखाउन, लडाकु राजाको रूपमा देखाउनका लागि चाहिँ के के कर्मचारीले त्यस्तो चित्र बनाएर दरबारको सेवामा समर्पित गरेका थिए भन्ने लेख पढियो।
यो कुरा तपाईँलाई पहिल्यै थाहा थियो, त्यही भएर पनि तपाईँले आफ्ना तर्कहरूमा चाहिँ अलिकति बढी इम्फेसिस दिनुभएको हो पृथ्वीनारायण शाह काल्पनिक पात्र हुन् भनेर। अघिल्लो वर्ष पनि यो लेख हेर्नु भएको थियो।
यो लेख चाहिँ त्यो बेला पनि हेरिएको थियो, डाक्टर प्रत्युष पन्तको लेख पनि हेरियो, दिव्योपदेश नयाँ हो रेडिमेड हो भन्ने। अनि माउथ पब्लिसिटी हुँदै आएका अलिखित कुराहरू जो अथेन्टिक हिसाबले राजाले स्वीकार गरेको मात्रै कोर्समा पढाइयो, अरू चाहिँ नि एकान्त दोकान मैदान हुँदै आएका भित्री तथ्यहरू पनि पोलिटिकल सर्कलमा रहँदा छँदा हामीले सुनेको हुनाले त्यो आधारमा मैले त्यो दाबी गर्दै आएको हो।
भने पछाडि जुन त्यो ओरिजिनल फोटो पृथ्वीनारायण शाहको जुन फोटो चाहिँ त्योभन्दा अगाडि प्रयोगमा आएको जुन हुलाकमा पनि प्रयोग गरिएको रहेछ, हुलाक टिकटमा पनि प्रयोग गरिएको रहेछ, यसरी एउटा फुल समातेको होइन, झन्डै झन्डै पहिलाको काठमाडौँ भ्यालीका राजा अंशुवर्मा जस्तो देखिने खालको फोटो चाहिँ उनको वास्तविक फोटो रहेछ होइन?
देश दुनियाँका राजाको जस्तै फुल समातेको शान्ति प्रिय फोटो चाहिँ विरासतमा राजगद्दी पाउने वीरेन्द्र जस्तालाई सुहाउँथ्यो, तर आफै जुधेर श्रीपेच लाउने हक जमाएका ज्ञानेन्द्र जस्तालाई, महेन्द्र जस्तालाई र काल्पनिक भए पनि नेपाल एकीकरण गरेका भनिएका पृथ्वीनारायण जस्तालाई चाहिँ एउटा लडाकु राजाको रूपमा देखाउनु पर्ने भएकोले चोर उम्लो उठाएर एकताको सन्देश दिन खोजेको भनेको छ एक अङ्क देखाएर। त्यो चाहिँ पछि एडप्ट गरिएको फोटो हो। त्यसै गरी मूर्ति, यो प्रतिमाहरू र के अरे यो शालिग पनि पछि नै आवश्यकताले बनाएर डोबाटामा, चौबाटामा, सिंहदरबार अगाडि र पछि शाही सेनाको अधीनमा रहेको यो चन्द्रागिरी डाँडामा पनि ठडाएको भन्ने बुझिन्छ।
अब पृथ्वीनारायण शाह पृथ्वी जयन्ती मनाइन्छ पुस 27 गते होइन? पृथ्वीनारायण शाहको बारेमा इतिहास भनेर चाहिँ तपाईँले भने जस्तै महेन्द्रमालामा पढाइन्छ पनि होइन? तर फेरि अस्ति भर्खरै पृथ्वीनारायण शाहको अनुसन्धानको लागि भनेर नेपाल आर्मीले पनि एउटा अनुसन्धानको समूह नै खडा गरेको रहेछ। अनुसन्धान गर्नुपर्ने विषय रहेछ होइन? त्यसो भए पृथ्वीनारायण शाहको जन्मकुण्डली।
त्यो त्यताभित्र छिर्दाखेरि दुःख लाग्ने खालका विषयहरू पनि बाहिर आए। शाही सेनाले सरकारको निर्देशनलाई अवज्ञा गरेर तत्कालीन रक्षा मन्त्री वर्तमान राष्ट्रपति महामहिम विद्यादेवी भण्डारीज्यूको सैनिक हेडक्वार्टरमा भ्रमण हुँदा राजा महाराजाको शालिग चित्र इत्यादि सरकारी कार्यालयबाट हटाउने भन्ने औपचारिक निर्णय भइसके पनि यहाँ त फेरि राजा महेर छ त, सैनिक हेडक्वार्टर त पृथ्वीनारायणका शाहका तस्बिरहरू किन ठड्याएका भन्दा तत्कालीन प्रधान सेनापति रुक्मगत कटुवालले चाहिँ जसरी पार्टीहरूले मार्क्स लेनिन माओका गान्धीका फोटो टाँस्छन् त्यसै गरी हामीले राजाका फोटो राख्छौँ त भनेर अझै पनि सेना शाही सेना नै हो, दरबारप्रति नै वफादार छ भनेर एउटा टर्र जवाफ दिएको कुरा रुक्मागत कटुवालले बहादुरीपूर्वक बाहिर बताउनु भएको रहेछ। र त्यही पृथ्वीनारायणमाथि अब शङ्का बढ्न थालेकोले होला उनीहरू चाहिँ अनुसन्धान गर्ने, प्रार्थना गर्ने, भक्ति गर्ने मात्रै होइन, अनुसन्धान पनि गर्ने भनेर इन्स्टिच्युटहरू खोलेका छन्। र हिजो चाहिँ इन्द्रेणी टोलीलाई त्यो सैनिक हेडक्वार्टरमा बोलाएर त्यही पृथ्वीनारायण सम्बन्धी चाहिँ महिमा मण्डन गर्न लाएर, ग्लोरिफाई गर्न लाएर गीत पनि ल्याएको, भाडाका दर्जीहरू पनि प्रयोग गरिएको कुरा सार्वजनिक भएको छ। त्यसैले यो देशको सामन्ती शक्ति चाहिँ अहिले पनि विभिन्न न्युमा र खास गरी सैनिक शक्तिको आडमा चाहिँ नि आफ्नै गतिविधि सुचारू गरिरहेको छ भन्ने देखिन्छ।
अब पहिलो वर्ष त योभन्दा अघिल्लो वर्ष त्यति तरिकाले मनाएनन् आङ्काजीहरूले। अहिले आङ्काजी र एमएनओहरूको ग्रुपले चाहिँ किर्तिपुरकै डाँडोमा गएर चाहिँ पृथ्वीनारायण शाहको त्यो एउटा प्रतिमूर्ति जस्तो गरेर एउटा ढुङ्गामाथि चाहिँ उनीहरूले थुके भन्ने कुरा पनि आयो योपालि। अनि यहाँले चाहिँ फेरि सामाजिक सञ्जालमा के लेख्नुभयो भने थुक्नु जरुरी थिएन, काल्पनिक मान्छेलाई किन थुक्नुपर्छ भनेर तर्क दिनुभएको थियो। खासमा के हो त्यो कुरो चाहिँ?
नजानेर हो कि जाना जान हो, पृथ्वीनारायणलाई अनावश्यक हाइलाइट गर्ने अर्को कोणबाट चाहिँ आङ्काजीहरू प्रयोग भएको देखियो। थुक्ने भएपछि चाट्ने निस्किहाल्छन्, जसरी हामीले थुकेपछि चाट्ने कमिला चोर कमिला धुरिन्छन्, त्यसै गरी पृथ्वीनारायणलाई अपमान गरेको भनेपछि सम्मान गर्नेहरूको ओहिरो धोइरो लाग्छ। त्यही सहानुभूति सिर्जना गर्न नै हुनुपर्छ, नभए राजा विरुद्ध यति सशक्त चाहिँ नि घृणा फैलाउने काम स्वतन्त्र मान्छेले गर्न सक्दैन। आङ्काजी शेर्पा पनि कहीँ कतै उनी पनि चाहिँ पेनिट्रेट छन् कि मिलेका छन् कि, नत्र खुल्लम खुल्ला हुङ्कार गरेर राजाका पुर्खा भनिएकाहरूलाई थुक्ने काम गर्दा पनि उनी किन सुरक्षित भए?
भनेपछि सेटिङमै भएको हुनसक्छ, राजाबाजीहरूकै सेटिङमा चाहिँ आङ्काजीहरूले काम गरिरहेको हुनसक्छ।
त्यो सेटिङमै थियो भनेपछि थियो, बिगार गर भनेपछि छिन चाहिँ रहेछ, जस्तो भए पनि रहेछ। जस्तै मैले मेरी आमाको नौगेडी मैले चोरेको थिएँ बताउँदाखेरि साधारण मान्छेले त मुकुन्दे चोर रहेछ भन्लान्, तर खासमा मुकुन्दे एउटा सुन लाउने आमाको नौगेडी लाउने आमाको सुनबुढीको छोरो रहेछ भन्ने खुल्छ नि त। त्यसैले आफ्नो योग्यता जनाउन आमाको नौगेडी चोरेको कथा मैले सुनाए जस्तै उनीहरूले पनि राजा चाहिँ थिए, उनले केही
चोरेको हो र तपाईँले नगेडी?
बाटा खर्च माग्ने बेला बाउसँग विवाद हुँदाखेरि बाउले यतिले त पुग्छ होला नि भन्दा कहाँ त्यतिले पुग्छ र, महँगो सहर काठमाडौँ जाँदा यो 5-10 हजारले के पुग्छ र, अलि थपिदिनुपर्छ भन्ने बार्गेनिङ चल्दाखेरि चाहिँ मैले आमाको नौगेडी एकछिन मुठ्याएको थिएँ।
कति दिएको थियो र बाले? पछि फेरि फिर्ता दिनुभयो?
बुवाले दिइहाले, बल्ल बल्ल जोडेको आफ्नी कान्छी प्यारी श्रीमती मेरी आमाको गहना साधारण बाटा खर्चमा त के मास्न बाध्य हुन्थ्यो र मेरा बुवा, त्यति औकात पनि थियो। एकछिन घुर्की लगाएपछि बुवाले मलाई आवश्यक बाटा खर्च दिएर पठाउनु भयो, आमाको नौगेडी फिर्ता भयो।
ओके, अलिकति कन्टेम्पोररी कुरा गरौँ अहिलेको राजनीतिक विषयवस्तुमा होइन। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा भारतीय टेलिभिजन जी न्युजलाई अन्तर्वार्ता दिए पछाडि देश विदेशमा बस्ने नेपालीहरू चाहिँ केपी ओलीका फ्यान भए। त्यो देखे पछाडि केही अभियन्ताहरूलाई चाहिँ रातभरि निन्द्रा लागेनछ। फेरि भोलिपल्ट पत्रकार, जी न्युजका पत्रकार सुधीर चौधरीले सगरमाथामा गएर माउन्ट एभरेस्टमा चाहिँ भारतले पनि दाबी गर्नुपर्छ भने पछाडि त अभियन्ताहरू आज बिहानदेखि रोइलो खन्न थालिसके। केपी ओलीको जुन त्यो अन्तर्वार्ता छ त्यसलाई थोरै समीक्षा गर्नु पर्दाखेरि मुकुन्द घिमिरेको नजरबाट कस्तो खालको समीक्षा होला?
हाम्रा प्रधानमन्त्री केपी ओलीको पछिल्लो अन्तर्वार्ता चाहिँ त्यति पोलिटिकल मलाई लागेन। उहाँले धार्मिक उपदेशहरू गर्नुभएको छ। एउटा कम्युनिस्ट, एउटा नास्तिक, त्यस्तो रेडिकल प्रधानमन्त्रीले कौशिकी ऋषि, कोशी, चतराधाम, के अरे यो गायत्री मन्त्र इत्यादिका इत्यादिका कुरा मात्रै गर्दाखेरि चाहिँ यो प्रधानमन्त्रीका पिताजी के अरे श्री मोहन प्रसाद ओलीलाई मात्रै सुहाउने खालको उपदेश उहाँले जी न्युजबाट गर्नुभयो। पक्कै पनि यसबाट सिङ्गो हिन्दुस्तान, त्यहाँका करोडौँ जनता खुसी पार्ने उहाँको उद्देश्य होला। कम्युनिस्ट भने पनि मान्छे त आस्तिक हुनुहुँदो रहेछ त हाम्रो शिरमा त भनेर चाहिँ त्यो शङ्काको सुविधा, बेनिफिट अफ डाउट लिन खोज्नु भएको होला। पोलिटिकल कम र धार्मिक उपदेश बढी प्रधानमन्त्री ओलीको चाहिँ त्यो अन्तर्वार्ता रह्यो र उहाँले चाहिँ नि यहाँ कतिपय पत्रकारहरू प्रधानमन्त्रीकोसँग एप्रोच भएन, हामीले इन्टरभ्यू लिन सकेनौँ, कति रुँदा पनि भनेर चाहिँ दुःख मानेको देखियो।
अब प्रधानमन्त्रीलाई सधैँ दिनरात गाली गर्ने अनि तिनै प्रधानमन्त्रीको अन्तर्वार्ता लिन खोज्दा त कहाँ दिन्छन् त होइन?
पहिला चाहिँ नि प्रधानमन्त्रीको दौरामा झुन्डिएर चिच्याउन सुरु गरेकाहरू पछि चाहिँ नि के अरे बिहा सिया गर्दै दरबारीका पोल्टा पुगेका, दिनरात चाहिँ नि टेलिभिजनबाट ह्याट स्पिच फैलाएका, प्रधानमन्त्रीलाई यो सिस्टमलाई गाली गरेकाहरू नै प्रधानमन्त्रीको अन्तर्वार्ताको आशा गर्दा रहेछन्। र नेपालका चाहिँ नि यी साधारण पत्रकारलाई प्रधानमन्त्रीले एप्रोच दिँदाखेरि गैर राजनीतिक झिना मसिना विषय, निर्मला पन्तलाई किन बलात्कार गरेको, कसले गरेको भन्ने नसुल्झिएको विषयमा अथवा भन्न नमिल्ने विषयमा मात्रै बेकारका अनावश्यक प्रश्न गर्ने, ऊ राम्री थिइन् र त्यस्तो भयो होला भनेर प्रधानमन्त्री उत्तर दिएर पार लाग्दैन। त्यसैले प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय पत्रकार रोज्नुभयो। यहाँ चाहिँ नि इस्यु अन्तर्गत अस्ति चाहिँ नि शाहीकालमा फलेका फुलेका जीवराज लामिछानेको यो टेलिभिजनमा प्रधानमन्त्री इन्टरभ्यू दिनुभएकै हो। कान्तिपुर टेलिभिजन युवराज पारसले खोल्नु भएको छ, त्यहाँ ठुल्ठुला रोयलिस्ट पत्रकारहरू छन्, कहिलेकाहीँ भूषण दाहाललाई जवाफ दिन प्रधानमन्त्री बाध्य हुनुभएकै हो। त्यो बाहेकका यहाँका पत्रकारहरू चाहिँ युवराज घिमिरे, देवप्रकाश त्रिपाठी, रविन्द्र मिश्रहरू हप्तै पछि जसो राजा ज्ञानेन्द्रको डिनर मिटिङमा गएर यिनै नेताहरूको पोल लाउने गर्छन्। तिनीहरूलाई प्रधानमन्त्रीले इन्टरभ्यू दिएर के फाइदा हुन्छ र प्रहरीलाई जस्तो बयान किन दिनु परेछ प्रधानमन्त्रीलाई? त्यसैले यहाँका पत्रकार सस्तैमा जोसुकैसँग दरबार इत्यादिमा बिक्ने हुनाले प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय पत्रकारलाई छनौट गर्नुभएको हो। फेरि पनि उहाँको अब यो राजनीतिक गन्डागोल गन्जागोल हेर्दाखेरि बिदा हुनुपर्ने अवस्था आउन लागेको छ। अदालतले कुनै फैसला सुनाउन साथ र लास्टमा चाहिँ केही लोकप्रियता बटुल्न यो च्यानल प्रयोग गर्नुभएको हुनुपर्छ।
ठिक छ, त्यहाँ भनेपछि यो अन्तर्वार्ता सेटिङमै भएको तपाईँले त्यो भन्न खोज्नुभयो?
प्रधानमन्त्रीको एप्रोच त जेसुकै मान्छेले खोजिरहेका हुन्छन्। बालुवाटारको नम्बर नम्बरका गेटमा ताती हुन्छ प्रधानमन्त्रीले दर्शन गर्न पाऊँ भन्ने, सिंहदरबारमा क्यू होला। तर चाहिँ प्रधानमन्त्रीले छान्दाखेरि चाहिँ कस्तो मान्छे छान्ने भन्दा यहाँका मान्छेले यही तहका घटिया प्रश्नहरू गर्छन्, दरबारी एङ्गलबाट केरकार गर्न खोज्छन् र सानातिना झिना मसिना बलात्कार सलात्कार सवारी दुर्घटनाका अनावश्यक समाचारहरू, जाडो बढेको समाचार के अरे प्रश्न गर्लान् र एउटा अन्तर्राष्ट्रिय लेभलको पत्रकारले चाहिँ त्यही अनुसारको पारस्परिक हितका कुरा गर्ला, हिस्ट्रीका कुरा गर्न पाइएला, धार्मिक कुरा पनि गर्न पाइएला भनेर प्रधानमन्त्रीले पात्र छनौट गर्दा चाहिँ नि होल इन्डियामा के अरे नेटवर्क भएको जी न्युज च्यानलका त्यहाँका चाहिँ नि मुख्य पत्रकार के अरे तपाईँले भन्नुभयो सुधीर चौधरीलाई एप्रोच दिनुभएको जस्तो लाग्दछ।
सुधीर चौधरी, जस्तो सुधीर चौधरीले अखण्ड भारतको बारेमा कुरा गर्दा केपी ओलीले चाहिँ प्रष्टसँग भनिदिनु भयो, तिमीहरूको भारत कहिले अखण्डै थिएन, सधैँ खण्डीकरण थियो, साना साना टुक्रा राज्यहरू थिए, नेपालमा पनि त्यस्तै टुक्रा राज्यहरू थिए, नेपालमा पनि त्यस्तै धेरै भाषाभाषीहरू अहिले पनि बोलिन्छ होइन, तिमीहरू कहाँको कुरा गर्छौ अखण्ड भारतको भनेर जुन जवाफ दिनुभयो नि, त्यसले भारतीयहरूलाई त अलिकति घोचपेचको हिसाबले पनि दिनुभएको छ उहाँले होइन। जुन हिसाबले बोल्नुभयो, धेरै विदेशमा बस्ने धेरै नेपालीहरू चाहिँ खुसी भएका छन् कि प्रधानमन्त्रीले आँट गरेर होइन एउटा दरिलो तरिकाले बोल्नुभयो र यतिको प्रधानमन्त्री चाहिँ नेपालले पाएको थिएन है भन्न समेत पनि भ्यायो क्या। खासमा के हो, प्रधानमन्त्रीको राष्ट्रवादी छवि देखिन्छ त्यो अन्तर्वार्तामा यहाँले मूल्याङ्कन गर्दा?
सस्तो लोकप्रियता पक्कै पनि केही प्रधानमन्त्रीका लागि जाँदा जाँदै बटुलिएको होला, तर प्रधानमन्त्रीले समकक्षी भारतीय प्रधानमन्त्री मोदीसँग त्यसरी कुरा गर्नुभएको होइन।
तर मोदीले त हेरे होला नि त त्यो अन्तर्वार्ता, मोदी पनि झस्किए भन्छ नि त त्यो अन्तर्वार्ता हेरेर।
त्यहाँका परराष्ट्र मन्त्री जयशङ्करसँग त्यसरी वाद विवाद गर्न उहाँले मिल्दैन र गर्नुहुन्न होला। एउटा पत्रकारलाई
जयशङ्करलाई त उहाँले भेटै दिनु भएन नि बालकोट दरबारमा।
त्यो आफ्नो कारण हो कि उनको रुचि हो कि त्यो खुल्न बाँकी छ, तर एउटा साधारण पत्रकारका केही क्षुद्र प्रश्नका लागि जस्तालाई तस्तै जवाफ दिएर, टर्रा पिरा जवाफ दिएर प्रधानमन्त्री लोकप्रिय हुनुभयो भने हामीले त्यसलाई ग्रेसमा लिन सुहाउँछ। तर भारत अखण्डको कुरा गर्दा ग्रेटर इन्डियाभित्रै, इन्डियन सब कन्टिनेन्टभित्रै, दक्षिण एसियाभित्रै हामी पर्छौँ। प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि के अरे मातृका प्रसाद कोइरालासँग सम्झौता भएरै हाम्रो हिमाली नाकाहरूमा इन्डियाको सेना चेकपोस्ट बसेको थियो, जो कालापानीमा अहिले पनि छ, अन्यत्रको हटे पनि पछि मात्रै यो हटाइयो भन्ने त्यही अन्तर्वार्तामा पनि स्वीकार भएको छ। र अब जी न्युजको टाइम एउटा 10-20 मिनटको कन्टेन्ट, 50 मिनटको कन्टेन्ट चाहिने नै भएर हो कि किन हो, अनावश्यक धार्मिक उपदेश एउटा रुलिङ प्राइम मिनिस्टरले एउटा पशुपतिको पण्डा जस्तो के अरे कुनै सन्यासी जस्तो कुरा जो गर्नुभएको छ त्यो चाहिँ बोरिङ लाग्दछ। फेरि पनि समाजमा धर्म बलियो छ। एउटा कम्युनिस्ट प्रधानमन्त्रीले धर्मको कुरा गरिदिएकोले सिँगै इन्डिया खुसी होला र हाम्रा मान्छे पनि खुसी भयो भने त्यसमा ठिकै होला।
अब मान्छे त के भन्न थाल्यो भने नि अहिले बोली अलि पिरो हो, केपी ओली हिरो हो भन्न थाल्यो नि त।
एउटा केटाकेटी सुधीर चौधरी एउटा साधारण पत्रकारलाई फकाउन उहाँले के के भनिदिनु भयो अथवा चाहिँ दुनियाँलाई सुनाउन,
तर दुनियाँले त हेरे नि त त्यो कुरा, पत्रकारलाई मात्रै भनेको कुरा त होइन, किनभने
त्यसो भन्न मिल्छ। हाम्रो समकालीन राजनीतिको सबैभन्दा योग्य, सबैभन्दा त्यागी, सबैभन्दा सही, अहिलेको सबैभन्दा लोकप्रिय नेता पनि 2074 सालको चुनावले अर्को चुनावले खण्डित नगरेसम्म प्रधानमन्त्री ओली नै हो यो देशको लागि चाहिँ। तर उहाँ सधैँको लागि हो, सधैँ गतिलै हो उहाँ, उहाँको लोकप्रियता घटेको छैन भन्ने कुरा बेकार हो। यो अन्तर्वार्ता अब सुधीर चौधरीकै अर्को के अरे सगरमाथा सम्बन्धी भिजिटले नै खण्डित गरिसकेको छ। त्यसैले प्रधानमन्त्री एक रातको लागि मात्रै लोकप्रिय रहनुभयो।
खण्डित गरेकै छैन नि। त्यहाँ त सुधीर चौधरीले के भनेका छन् भने माउन्ट एभरेस्टको उचाइ नाप्ने चाहिँ भारतीय एकजना व्यक्ति पनि थिए। यो माउन्ट एभरेस्टको नाम त जोर्ज एभरेस्टको नामबाट राखेको विदेशी नाम चाहिँ नेपालीलाई स्वीकार्य हुने। अब सुधीर चौधरीले चाहिँ हाम्रो नामबाट पनि राखिदेऊ नि त भनेर भन्दाखेरि चाहिँ माउन्ट एभरेस्ट चाहिँ मेरो हो भन्ने भनेर दुष्प्रचार गरिएको भएन र त्यो।
एक हिसाबले सुधीर चौधरीको पनि म विरोधै गर्छु। उहाँ किन रहस्यमय तरिकाले अचानक खबरै नगरिकन काला पत्थरको ट्रिपमा जानुभयो?
प्रधानमन्त्रीले पुर्याइदियो भनेर अभियन्ताहरू त बिहानदेखि नारा लाउँदैछन्। प्रधानमन्त्रीले हेलिकप्टर चार्टर गरेर चाहिँ सुधीर चौधरीलाई त्यहाँ पुर्याएर सगरमाथा हाम्रो हो भन्न लगाए पनि भन्नुहोस् भ्याए।
अघिल्ला प्रधानमन्त्री माधव कुमार नेपालले मन्त्री परिषदको क्याबिनेट पनि त्यहाँ राख्नुभएको थियो। उता हामी त डुब्न लाग्यौँ भनेर श्रीलङ्काले पानीमुनि मिटिङ गरेर हल्ला कमाएको बेला त्यो काला पत्थरसम्म जान चाहिँ त्यहाँबाट सामान्यमै सगरमाथा देखिए पनि काला पत्थरसम्म जान चाहिँ भरिया चौरी गोठाला अथवा जो आवश्यक पर्छ जानलाई कुनै अनुमति चाहिँदैन। त्यहाँदेखि उताको ट्रिपको लागि मात्रै सरकारी अनुमति चाहिने जोखिमपूर्ण क्षेत्र त्यहाँदेखि उता हो। त्यहाँ आवश्यक अनुमति लिएर सुधीर चौधरी त्यहाँ जानुभएछ पाइलटका साथ, एउटा क्यामेराम्यानका साथ, र उहाँ खसा सुटुक्क जानुभएको मात्रै मेरो विरोध हो। अस्ति चाहिँ नि हाम्रो मोरङ लसीमार्ग टोलका मान्छेले अब हामी हलेसी जाने भन्ने कुरा हल्ला गर्दाखेरि हामी पनि जाने भनेर मेरा बुवा आमा पनि त्यही गाडीमा हलेसी ट्रिप गरेर आउनुभयो, महादेवको के अरे आशीर्वाद लिएर दर्शन गरेर फर्किनु भयो। हामी पनि बुवा आमा त्यहाँ हुनुहुन्छ भनेर सम्झेर बस्यौँ। ठिक त्यस्तै सुधीर चौधरी पनि अब सगरमाथा जाने हो, केही नयाँ ल्याउँछु भनेर जानुभएको भए हामीलाई अझ सजिलो हुन्थ्यो। त्यस हिसाबले मात्रै सुधीर चौधरीप्रति मेरो विरोध हो। तर उहाँले भन्नुभएको कुरा, उठाउनु भएको कुरा ठिक छ, हुनसक्छ त्यो एउटा प्रोजेक्ट पनि थियो। इन्डियाका त्यति बेलाका नापी विभागका महानिर्देशक सर जर्ज एभरेस्टको पालामा उहाँले भन्नुभएको व्यक्तिको नाम के भनेको छ, राधानाथ सिकदरले नै त्यो डाँडोको नाप नक्सा लिनुभएको रहेछ, विश्वको अग्लो डाँडो भनेर प्रमाणित गर्नुभएको रहेछ। अब त्यो जर्ज एभरेस्टको ब्रिटिस त इन्डियाबाट फर्क्यो नि त, अब त्यो इन्डियाको नाममा दाखा हुनु स्वाभाविक लाग्दछ। त्यसपछि हामीले तेस्रो पुस्तामा हामीले पाउँछौँ जर्ज एभरेस्टको नाउँबाट इन्डियामा सिकदरको आउनु ठिक छ, त्यसपछि नेपालको नाउँमा हाम्रो नाउँमा ल्याउनुपर्छ। हाम्रो नाउँमा ल्याउँदा चाहिँ सगरमाथा आकाश छोयो, जमिनतिर घोप्ट्यो भन्ने त्यस्तो नाम राखेर हुँदैन। भगवान्सँग जोडेर हाम्रा भगवान् शिव शङ्करको नाउँमा शङ्करमाथा हिमालय त्यसको राख्यो भने पक्का हाम्रो त्यहाँबाट भयो।
सगरमाथा भन्दा शङ्करमाथा राख्नु पर्यो।
शङ्करमाथा भगवान् शिवको त्यसले थाप्लो शिर भनेर त्यहाँ चाहिँ प्रवेश निषेध गर्ने कि नगर्ने त्यो अर्को सन्दर्भ हो। अहिले हामी गरिब छौँ, दरिद्र छौँ र त्यहाँ चाहिँ मान्छेहरू एडभेन्चरको रूपमा जान्छन् भने अहिले हामीले स्वीकार गरेको छ।
तर सुन्नु न, त्यो अभियन्ताहरूको दरिद्र मानसिकता हो कि अथवा बुझेर पनि बुझ पचाएको हो कि अथवा विरोधको लागि मात्रै विरोध गरेका हुन्? जर्ज एभरेस्टको नाममा भएको माउन्ट एभरेस्ट, सुधीर चौधरीले प्रष्ट भनेका छन्, जर्ज एभरेस्टसँगै आएका सिकदरको नाममा चाहिँ माउन्ट एभरेस्ट हुनुपर्छ, इन्डियाले चाहिँ यसमा आफ्नो दाबी बोल्नुपर्छ भन्दाखेरि माउन्ट एभरेस्टै लिएर चाहिँ भारतै गए जस्तो पो कुरा गर्छन् त।
पशुपतिका बाँदरले चिथोर्न कोपर्न बाहेक केही जानेको हुँदैन। यिनले चाहिँ अशिष्ट गाली गलोच गरेर आफ्नो औकात जनाए। तर जर्ज एभरेस्ट चाहिँ पोलिटिकल त्यो सङ्गठनको नापी विभागको नेतृत्व मात्रै गरेका हुन्। उनी चाहिँ सगरमाथा आएका होइनन्, देखेका पनि छैनन्, नमस्कार गरेका पनि छैनन्।
ए देखे, ए उनी सगरमाथा आएका पनि होइनन्।
फिल्डमा खटिएका चाहिँ राधानाथ सिकदर नै हुन्। उनको सम्मानमा त्यो नाम राखिनु, भारतीय फ्लेभर सुगन्ध आउने गरी त्यो नाम राखिनु, उनको एङ्गलबाट, सुधीर चौधरीहरूको एङ्गलबाट हेर्दा त्यो ठिक छ। त्यसपछि तेस्रो पटकमा बाजे मरेपछि सिधै नातिको नाममा जग्गा आउँदैन, पहिला बाउको नाममा दाखिल खारेज हुनुपर्छ अनि मात्रै नातिको नाममा नापी नक्सा हुन्छ, सर्छ। ठिक त्यस्तै एभरेस्टको नाउँबाट सिकदरको नाउँमा, सिकदरको नाउँबाट हाम्रो भगवान् शिव शङ्करको नाउँमा राखेर यसरी चाहिँ यो सगरमाथाको नाउँ फेर्दै ल्याइयो भने त्यो राम्रै कुरा हुन्छ। स्टेप स्टेप किस्ताबन्दीमा प्रगति नै हुन्छ। र यो सगरमाथाको नाम चाहिँ त्यस्तो इमोसनल केही पनि भएन, खालि आकाश छोयो, सगर छोयो, सगर छुने शिर मात्रै भनेको हुनाले त्यसले पुगेन। इमोसनसँग जोड्नुपर्छ। जसरी भारतको नाम भारतवर्षबाट पवित्र नाम छ, एउटा अर्कै माहौल अर्कै इमोसन जगाउँछ। नेपालको नाम पनि कुनै अर्थपूर्ण धार्मिक छैन,
त्यो होइन, सुन्नु न, विदेशीको चाहिँ के भन्छ, विदेशीलाई हस्तक्षेप, विदेशी हस्तक्षेप भयो भनेर चाहिँ दिनरात रोइलो काट्ने, अनि विदेशीको नाममा राखिएको माउन्ट एभरेस्ट चाहिँ फेरि उनीहरूलाई ठिक छ। सुधीर चौधरीले चाहिँ होइन, अब यो जर्ज एभरेस्टको नाममा भन्दा पनि हाम्रो भारतीय व्यक्तिको नाममा राखौँ भन्दा चाहिँ यत्रो ठुलो रोइकराइ गर्नु पर्थ्यो त भन्ने चाहिँ मेरो प्रश्न थियो कि।
पर्थेन। तपाईँ हाम्रो यहाँ कुरा मिलेको छ, एक स्टेप चाहिँ नि जर्ज एभरेस्टबाट सिकदरको नाउँमा जानु ठिक हो। त्यसपछि चाहिँ नि नेपाल चाहिँ अहिले विश्व मान्य चाहिँ नि युएनको एउटा सदस्य भएको हुनाले अब नेपालको नाउँमा ल्याउँदा शङ्करमाथा भन्नुला भनेको छु मैले।
कि चोमोलुङ्गै राखे नि भइहाल्यो होइन, चोमोलुङ्गा भन्छ होइन भीम दाइ?
यो चाइनिजहरूको चाहिँ नि चोमोलुङमा अर्थ छ अरे तिब्बतीहरूको,
होइन, हाम्रै यहाँ राई लिम्बूहरूको कल्चरमा पनि चोमोलुङ्गा नै भनिन्छ।
त्यो भनियो ठिक छ।
चोमोलुङमा
तर मैले यो नामहरू फेर्नुपर्छ,
सगरमाथा पनि त नेपाली नाम त होइन नि त, कसैले राखिदिएको होला नि त।
यो नामहरूको नेपालीकरण गर्नुपर्छ भनेर पहिलो पहिलो आवाज मैले उठाएँ। भलै चाहिँ सुधीर चौधरीको जस्तो अन्तर्राष्ट्रिय जी न्युजको नेटवर्क मेरो थिएन, आफ्नो औकात अनुसार आफ्नो ट्विटर फेसबुकबाट सगरमाथाको नाम भगवान् शिवशङ्करको नाम सारी गरेर शङ्करमाथा यो देशको नाउँ नेहरूले पालेको नेपाल भएको हो कि कसरी हो, यो अर्थ अनर्थ लाग्ने नाम मेटेर भगवान् कृष्णको नाउँमा मुकुन्द पनि भगवान् कृष्णको नाम हो, माधव मुकुन्द।
ए नेहरूले पालेको भएर नेपाल राखिएको भन्न खोज्नु भयो?
त्यति बेला नेहरूले हिन्दू राज्य पालेको यहाँबाट त्रिभुवनले बुझाउन जाँदा पनि नबुझेको, हामीलाई त्यस्तो राज्य चाहिन्छ, बरु भारू पठाइदिन्छौँ, पुल हालिदिन्छौँ, विकास गरिदिन्छौँ, एयरपोर्ट बनाइदिन्छौँ, प्लेन ल्यान्डिङ गराइदिन्छौँ भनेर नेहरूले पालेको हुनाले नेपाल भएको हुनुपर्छ। यो मेटेर चाहिँ नि भगवान् कृष्णको नाम माधव, मुकुन्द, केशव, श्याम छ, त्यसमा चाहिँ मुकुन्द ल्यान्ड भनौँ भने कृष्णको पनि सम्मान भयो। यो अभियान गर्ने अभियन्ता मेरो पनि नाकै रह्यो, मुकुन्द ल्यान्ड भनौँ त्यसको नाउँ, एउटा धार्मिक नाम छ, इमोसनल नाम छ। अनि यो सहरको नाउँ पनि अहिले यो काष्ठमण्डप भन्ने भत्क्यो, धमिरा लागेको दरबार भुइँचालेले भत्कायो, राम्रै भयो। अब यो सहरको नाम चाहिँ पशुपति नगर राख्नुपर्छ। हुन त अब यो धार्मिक राष्ट्रमा पशुपति नगर इलाममा पनि छ। अस्ति उता इन्डियापट्टिका चाहिँ नि केटाहरू ओरतिर चाहिँ नि केटी जिस्काउन आएका थिए कि के थिए, सिमाना मिच्यो भनेर होहल्ला गरियो फेसबुकमा। अब पर्खालै लगाएको छ, डाँडो चाहिँ सिधा बाटो छ, वारिकेको उनीहरू खाबा गाड्न आएका हुन्थ्यो होला, अरू नै केही थियो र केटीको इज्जत जाला भनेर मात्रै सिमानाको लडाइँ भनेर प्रचार गरियो। अब धार्मिक राष्ट्रमा मूलपानी, देउराली, पशुपति नगर भइरहन सक्छ। हामीले पनि एउटा अयोध्या बनाएको कुरा प्रधानमन्त्री ओलीले सुधीर चौधरीसँगै गर्नुभएको थियो। खास अयोध्या जो हो त्यसलाई नै मान्नुपर्छ भनेर इन्डियाकै अयोध्यालाई मान्यता दिनुभयो। त्यसमा पनि प्रधानमन्त्री ओलीले तपाईँले किन अयोध्या यहाँ बनाउनु भयो ठोरीमा भनेर सुधीर चौधरीले सोद्धा जुन अयोध्या सही छ त्यसैकै माटो पवित्र छ भनेर घुमाउरो हिसाबले इन्डियाकै अयोध्यालाई मान्यता दिनुभयो प्रधानमन्त्री ओलीले।
कहाँ हुन्छ? उहाँले त त्यसको इन्भेस्टिगेसन गर्नुपर्छ, त्यसमा चाहिँ के भन्छ पौराणिक तथ्यहरू हेरौँ न, हाम्रो पनि त सही हुनसक्छ भन्नुभयो नि घुमाउरो पाराले।
भन्नु भएन, त्यो इन्डियाभरि सुनिने भएकोले सत्य र जोग्य र उहाँले बोल्नु भएको छ। भारतीय सेन्सिटिभिटीमा प्रधानमन्त्री लेभलबाट के अरे आक्रमण गर्नै मिल्दैन। मैले नाम फेर्ने कुरामा आउँदा यो सहरको नाउँ पशुपति नगर, राजधानी सहरको नाउँ, यो देशको नाउँ मुकुन्द ल्यान्ड, भगवान् कृष्णको सम्मानमा संयोगले मेरो नाउँ पनि पर्यो, त्यसमा दोब्बर फाइदा छ। र त्यो हिमालयको नाम के अरे शङ्करमाथा राख्यो भने चाहिँ यो कसैले फेर्न पनि सक्दैन। पशुपतिनाथको नाम कसैले फेरोस् त, धार्मिक सेन्टिमेन्टसँग जोडिएको छ। फेर्छु भनेको त बेकार, कसैले सुन्दै सुन्दैन। सगरमाथाको इमोसनल नाउँ नभएको हुनाले, एभरेस्टको नेपाली भारतीयसँग जोडिएको इमोसनसँग जोडिएको एभरेस्ट नाम नहुनाले त्यो फेरौँ भन्दाखेरि खास टेन्सन हुँदैन। तर भारतको सिंहदरसँग जोडियो भने, नेपालको भगवान् शिव शङ्करसँग जोडियो भने त्यो नाम कसैले फेर्न सक्दैन। त्यसैले नाम फेर्ने चाहिँ टुङ्गिने गरी धार्मिक सेन्सिटिभ समाजले पत्याउने खालका एउटा भावना सिर्जना गर्ने नामहरू राख्नुपर्छ भन्ने मेरो विश्लेषण छ।
अब भन्न त सामाजिक सञ्जाल सर हेर्दाखेरि मुकुन्द दाईलाई के भन्छन् भने यो मान्छेसँग चाहिँ सूचनाको खानी भएको मान्छे हो भनेर कता कमेन्टमा देखेको थिएँ मैले। सूचना यहाँले यसरी फ्याट्ट भनिदिँदाखेरि मान्छेलाई अपतयारीलाई लाग्छन्, अनौठा लाग्छन्, तर ती कुराहरूभित्र केही न केही रहस्य लुकेका हुन्छन् होइन। त्यस्तै केपी ओली पनि ठ्याक्कै त्यस्तै देखिए। केपी ओली बाहिरबाट हेर्दाखेरि उखान टुका मात्रै भन्ने जस्तो भए पनि सूचनाको त खानी रहेछ, उहाँसँग ज्ञानको त खानी रहेछ भन्ने कुरा देखिए। भारतलाई भारतीय पत्रकारलाई भारतकै इतिहास पढाइदिए होइन। अङ्ग्रेजी त्यो एउटा we on भन्ने पत्रिका हो कि च्यानल हो, त्यसलाई अङ्ग्रेजीमा अन्तर्वार्ता दिनुभएको छ, फररै बोल्नु भएको छ। यहाँ पिएचडी गरेकाहरूको अङ्ग्रेजी सुन्यो भने लाजमर्दो हुन्छ। प्रधानमन्त्रीको अङ्ग्रेजी सुन्नुहोस् न, कति स्पष्ट छ, कति राम्रो छ। अब प्रधानमन्त्रीले त्यति धेरै ज्ञान चाहिँ कसरी हासिल गरे होलान् भनेर प्रश्न गर्न चाहन्छु यसलाई।
साधारण आँखाले हेर्दाखेरि राजनीतिक नेताहरू लगभग दैवी क्षमताका हुन्छन्। उनीहरू चाहिँ राजनीतिमा मात्रै देश दुनियाँलाई कसरी मिलाउने, के आधारमा जुतेको छ भनेर अध्ययन गर्दा गर्दै 20, 30, 50 वर्ष बिताइसकेका हुन्छन्। अहिलेकै नेपालको चाहिँ नि यो सङ्कटलाई पनि चमत्कारिक हिसाबले शान्तिपूर्ण तवरले सबैलाई मिल्ने गरी विन विन पारेर छिन्ने गरी अदालततिर पनि सेटिङ छ कि भन्ने आशंका छ, पर्खेर हेरौँ। त्यसैले प्रधानमन्त्री हुने तहका मान्छेहरू चाहिँ एउटा गड गिफ्टेड नै हुन्छन्। कृष्णप्रसाद भट्टराई भनौँ कि गिरिजाबाबु भनौँ कि बीपी भनौँ कि राजा महाराजाले उचालेर ल्याएका लोकेन्द्र बहादुर शेरबहादुर नै किन नभनौँ, त्यो हाइटका मान्छेहरूको चाहिँ असाधारण ज्ञान हुन्छ। प्लस साधारण साधारण त्यो बेलाको जमाना अनुसारको मात्रै पढाइ भएका हाम्रा प्रधानमन्त्री केपी ओलीले युएनमा अङ्ग्रेजीमा फरर भाषण गर्दा अगाडि प्रम्प्टरबाट पढ्नुभयो होला भनेर विश्वास गरियो। तर अहिले त्यो के अरे वर्ल्ड is one भन्ने वाइन इन्डियाको ग्लोबल अनलाइन टेलिभिजन कि के शर्मा भन्ने सँग जुन प्रधानमन्त्रीले अन्तर्वार्ता गर्नुभयो, उहाँले टुटे फुटेको अङ्ग्रेजीमा काम चलाउ प्रत्युत्तर जो दिनुभयो, यसबाट अब सबै रमाउन पाइयो,
अन्त टुटेफुटे नभनौँ न, उहाँको अङ्ग्रेजीको स्तर, उहाँले बरु भारतीय भनौँ इन्डियनमा हिन्दी ल्याङ्ग्वेजमा बोलेको चाहिँ अलिकति टुटेफुटेकै देखिन्छ प्रष्टसँगै, तर अङ्ग्रेजीमा बोलेको त त्यो स्तरमा बोलिएको बेटरै लाग्छ क्या।
त्यसरी मूल्याङ्कन गर्न पाइयो। उहाँको चाहिँ अङ्ग्रेजी सिप, त्यो सिप कुनै ज्ञान होइन, कुनै सिद्धान्त होइन।
यहाँ नाम चलेका हिरो हिरोइनले बोलेको अन्तर्वार्ता हेर्नु न अङ्ग्रेजीमा कस्तो लाजमर्दो छ नि।
अङ्ग्रेजी बोल्ने कुन व्यक्तिले भन्नुभयो?
नाम चलेका हिरो हिरोइनहरूले कति इङ्ग्लिस बोलेको छ नि त, देशकै नाक काटिने गरी।
तर जसरी बोले पनि, जस्तै मातृका यादवले सोल्टी होटलको नेपाल सम्बन्धी फन्ड उठाउने एउटा सम्मेलनमा टुटे फुटेको अङ्ग्रेजीमा हामी गरिब छौँ पैसा देऊ भन्नुभएको थियो। टुटे फुटेकै भए पनि उनीहरूको भाषा बोल्यो भने उनीहरू भावुक हुन्छन्, झन् खुसी हुन्छन्। हामीलाई सम्मान त गरौँ, नजाने पनि हाम्रो भाषा त बोलो, यहाँ बजेट हालौँ भन्ने पर्छ। त्यसैले यहाँ सिपको यो भाषाको इत्यादिको सिपलाई चाहिँ शैक्षिक बेरोजगार यहाँ धेरै बढेका छन्। हाई लेभलबाट सानो गल्ती हो भने त्यसलाई नै ठुलो बनाइन्छ। पढे लेखेका मान्छेहरू बेरोजगार भयो भने खालि न्यु खोज्न मात्रै आउँछन्। प्रधानमन्त्रीको भाषा मिलेन, मन्त्रीको भाषा मिलेन, तरिका मिलेन, म्यानर मिलेन भन्छन्। मुख्य गल्ती नगरे भइगयो नि। भाषिक सिप त एउटा प्राविधिक सिप हो नि। तर सौभाग्यले संयोगले हाम्रा प्रधानमन्त्री ओली चाहिँ अङ्ग्रेजीमा हिन्दीमा त्यो काम चलाउ क्षमता देखाउनु भएकोमा खुसी मान्नु ठिकै हो।
अब कालापानी लिपुलेक लिम्पियाधुराको त्यो अन्तर्वार्तामा उहाँले पटक पटक प्रसङ्ग उठाउनु भएको छ होइन, खुलेरै त्यो हाम्रो भूमि हो, भारतले चाहिँ त्यहाँ बाटो बनायो, भारतले त्यहाँ सेना राखे पछाडि हामी त्यहाँ एक्सेस गर्न पाएनौँ, त्यो जमिन हामीलाई युजलेस भयो, तर त्यो हाम्रो भूमि हो, हामीले हाम्रो नक्सामा राखिसकेका छौँ, हाम्रो दाबी प्रस्तुत गरिसकेका छौँ भनेर प्रधानमन्त्री जुन स्पष्ट तरिकाले बोल्नुभयो नि, आजसम्म कुन चाहिँ नि मतलब नेपालका प्रधानमन्त्रीसँग त्यस्तो खालको हैसियत थियो होला यहाँले दाँच्नु पर्दाखेरि? भारतसँग वान टु वान त्यसरी मतलब भनौँ न यो,
प्रधानमन्त्रीले यस्तै भनेर नै भोट ल्याउनु भएकोले जाने बेला पनि यस्तै भन्नु ठिकै हो। अब प्रधान भारतका
अनि अरूले किन भनेनन् त भन्ने प्रश्न हो क्या। केपी ओलीले मात्रै
अरूले ढोङ गरेनन्, भारतका के अरे परराष्ट्र मन्त्री जयशङ्करसँग भन्नुन्, रक्षा मन्त्री जसले त्यहाँ बाटो बनाएका छन्, अहिले को राजनाथ सिंह कि को हुनुहुन्छ उहाँलाई भन्नुन्, अस्ति चाहिँ नि इन्डियाका प्रधान सेनापति आउनुभएको थियो उहाँलाई भन्नुन्, मुकुन्दे कि के भनियो, के अरे गोयल आएका थिए उहाँलाई भनेको छैन। पत्रकारलाई भनेर के भयो र? संसदमा उहाँले थुक्नुभयो, तर सांसदलाई थुक्नुभयो त, भुइँतिर थुक्नुभयो नि त। भुइँतिर थुकेर त उही रिस मर्ने मात्रै त हो नि, संसदतिर त फर्केर थु गरेर थुक्न सकिँदैन नि त। ठिक त्यसै गरेर भारतका अफिसियल नेताहरूलाई नभन्ने, एउटा पत्रकार केटालाई बोलाएर चाहिँ भन्ने भन्दा त्यो उहाँको कुण्ठा व्यक्त गरेको मात्रै हो।
होइन, अरूले त त्यति पनि भनेनन् नि भन्न खोजेँ, अरूले त त्यति पनि त गर्न सकेनन् नि त, त्यो साहसै छैन नि, कसको छ?
होइन, गरेकै हुन्छन्। कुनै पनि प्रधानमन्त्रीले आफ्नो देशलाई माया नगरेर आकाशलाई, भारतलाई, चिनलाई माया गरेको हुँदै हुँदैन। त्यति बेलाको मान्छेले मेमोरी पावर नभएर बिर्सिहालिन्छ, अनि आजको उग्र भएको छ, फेरि भोलि अर्को प्रधानमन्त्री आउँछ यस्तै बोलिदिन्छ, उही प्यारो हुन्छ। त्यसैले मेन स्ट्रिमबाट ठुला मिडियाबाट भनेको कुरालाई समाजले पत्याएको मात्रै हो। कुनै पनि प्रधानमन्त्री आफ्नो देशलाई, नेपालको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, बेलायतको प्रधानमन्त्री आफ्नो देशलाई माया नगर्ने कोही पनि हुँदैन, आफ्नी आमालाई माया नगर्ने छोरो कोही पनि हुँदैन।
अब मान्छे त मैले भने नि अघि अभियन्ताहरू प्रधानमन्त्रीले नै बोल्न लगाए त्यहाँ माउन्ट एभरेस्टमा गएर अथवा भनौँ सगरमाथामा गएर चाहिँ यो भारतको दाबी यहाँ प्रस्तुत गर्नुपर्छ भनेर सुधीर चौधरीलाई प्रधानमन्त्रीले भन्न लगाए भन्छ नि, त्यस्तो नै हुन्छ त कुतर्क?
त्यो स्तरहीन मान्छेहरू जो कहीँ राजकीय पदमा छैनन्, वडाध्यक्ष पनि होइनन्, भोटमा उठ्ने औकात बनाउँदैनन्, 10,000 धरोटी राख्न सक्दैन होला, धेरै खालको सिन्डिकेट पनि छ, त्यो पार गर्न सक्दैनन्। अब काठमाडौँमा चाहिँ नि पश्चिमबाट कर्णाली तरेर आएका मान्छेहरू बढ्ता बोलेको देख्दैछु म। 45-46 सालमा झापाबाट केपी ओली, मदन भण्डारीहरू त्यो महेन्द्रको पञ्चायतलाई फु गरेर ढाल्छु भन्थे। ठिक त्यस्तै अहिले चाहिँ कर्णाली तरेर चिसापानीमा पूर्वेली बुद्धिले, अन्तर्राष्ट्रिय बुद्धिले 1994मा पुल हालेपछि त्यो चिसापानी तरेर आएकाहरू यो गणतन्त्रलाई फु गरेर ढाल्छु, ओली को हो र सुधीर चौधरी को हो र भन्छन्। सुधीर चौधरी आफै औकातवाला पत्रकार रहेछन् नि त। काठमाडौँबाट हेलिकप्टर चाहिँ नि चार्टर गरेर त्यो दुर्गम चाहिँ नि काला पत्थर पुगेर उनले सगरमाथालाई पछाडि पारेर आफ्नो स्मार्टनेस देखाए नि।
फेरि हाम्रा पत्रकार पुग्न सकेका छन् त त्यहाँ? छैनन् नि। हाम्रा पत्रकार चाहिँ पुग्न सक्दैनन्, हाम्रा अभियन्ता त्यहाँ पुग्न सक्दैनन्। उही सगरमाथा चाहिँ लग्यो भारतले भनेर रोइलो कराउन, रोइ कराइ गर्न।
हाम्रा भ्यागुता उफ्रिने मात्रै हुन्, हिमाल नाग्ने, डाँडा नागेर हिमाल पुग्ने क्षमता यिनको छैन। आरिस गर्ने, माथि गएको मान्छे खुट्टा तान्ने मात्रै हुन्। जे गरे चाहिँ नि हाम्रो करोडौँ करोडको प्रचार गरे। अब हिउँद सकिँदैछ, यो ग्रीष्म ऋतु आउँदैछ, सगरमाथामा विश्वको ध्यान आकृष्ट गर्दै सुधीर चौधरीले टुरिस्टहरू आउलान्, हाम्रो आम्दानी बढ्ला। बिस्तारै यो लकडाउन सकडाउन पनि घट्दै हराउँदै गएको छ, खास गरी दक्षिण एसियामा, युरोपतिर कुनै बल्झ्यो भनिए पनि। त्यसैले हाम्रो नेपालपट्टिबाट उहाँ जानुभएको सुधीर चौधरी, त्यसले गर्दा हाम्रो यो पर्यटनमा ठुलो प्रवर्धन भएको हिसाबले पनि सुधीर चौधरीलाई स्यालुट गर्नुपर्छ।
अब त्यो अघि भन्नुभयो नि वडा अध्यक्ष पनि नजित्ने, ती अब चुनाव पनि नजिक आउँदैछ होइन। अब ती माइती घरतिर बुरुक बुरुक उफ्रिने, फेसबुक लाइभ गरेर चाहिँ होइन हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई गाली गर्ने, नानाभाती भन्ने, राष्ट्रपतिलाई चाहिँ अनेक थरी गाली गर्ने, त्यस्ताहरूले, त्यस्ता अभियन्ता भनाउँदाहरूले यो चुनावमा चाहिँ कति भोट ल्याउँछन् होला यहाँले विश्लेषण गर्नु पऱ्यो भने?
चुनावमा उनीहरू एउटा न्यु पारेर भोट नदिएको, बहिष्कार गरेको भन्लान्, त्यो मोहन वैद्यको टाइपको कुरा गर्लान्।
टिकट त पाउँदैनन् होइन, त्यही पनि यसो स्वतन्त्र उठ्यो भने कति भोट जति पाउलान्?
ती औकात बिनाका मान्छे हुन्। कतिपय मूर्ख राष्ट्रवादीहरू प्रधानमन्त्री ओलीले पनि भारतको कुनै के अरे प्रान्त नेपाललाई बनाएर मुख्यमन्त्री पड्काउने हुन् कि सधैँलाई भनेर इनोसेन्ट चिन्ता व्यक्त गरेको पनि देखियो। नेपाल सिक्किम बनाउने गरी चाहिँ नि के अरे पाल्की शर्मा र यो सुधीर चौधरीले सगरमाथालाई फेरि हिमालयसम्म इन्डियाको सिमाना फैलाउन आँट्या हुन् कि, प्रधानमन्त्रीकै सहमतिमा यो भिजिट गरिया हो कि भनेर शङ्का गरे। डराउनु पर्दैन, इन्डियाकै आवश्यकताले, बेलायतकै आवश्यकताले एउटा विशिष्ट धार्मिक खुल्ला सङ्ग्रहालय, यो कुनै लडाइँले बनाएको, रगतले लेखेको होइन, यो पूजा लाउने रेखीले जस्तो बनाएको देश हो। इन्डियाले यसलाई मेट्दैन, हामीलाई शिरमा सजाएको छ। सिक्किम बनाउने भन्ने डर उनीहरूको जो छ, सिक्किमका लेन्डुप दोर्जेले भारत एकीकरणमा एउटा कोसे ढुङ्गा थपेका हुन्, इँटा थपेका हुन्। जसरी हाम्रो मुस्ताङको राजा जिग्मे परमल विष्टले काठमाडौँका वीरेन्द्रसँग अब मलाई यो राज्य चाहिएन खौलामा, तिम्रै कानुन मान्छु, तिम्रो सिँढी राख भनेर मुस्ताङमा चाहिँ अड्डा सार्न दिए। जसरी भक्तपुरका चाहिँ नारायण बिजुक्छेले यो पनि नेपालै हो, काठमाडौँ उपत्यकै हो, राजाकै 75 मध्येको एउटा जिल्ला हो, तिम्रो कुरा मान्छु म भनेर चाहिँ नि के अरे छोडिदिए। ठिक त्यसै गरेर सिक्किमले पनि इन्डियाको बिचमा एउटा भोटे गाउँ किन चाहियो र बेग्लै राष्ट्र, इन्डिया नै हुँदा चाहिँ गर्वले छाती झन् फराकिलो हुन्छ नि भनेर भारत एकीकरणमा उनी सहयोगी भएका हुन् लेन्डुप दोर्जे। उनी नेपालले लेन्डुप दोर्जे जन्माउँदैन पनि, हुन आवश्यक पनि छैन, इन्डियाले यसलाई इन्टरनेट पनि गर्दैन। भ्याटिकन सिटी भन्ने एउटा देश इटलीको बिचमा छ, त्यो बेग्लै देश धार्मिक राष्ट्र बनाए।
त्यो राजावादी केही अभियन्ताहरू नि के भन्छन् भने नेपाललाई सिक्किमीकरण गर्न खोजियो यी लेन्डुपेहरू भनेर त्यो ठुल्ठुलो भाषण गर्छन् क्या। अनि त्यो नेपालमा फेरि राजा चाहियो, फेरि राजा आऊ देश बचाऊ भन्दै होइन त्यो अराजक गतिविधि गर्नेहरू छन् नि, तिनीहरू चाहिँ लेन्डुप दोर्जे हुन खोज्या हुन् कि जस्तो पो देख्छु म त। तपाईँलाई के लाग्छ?
तिनी निर्वाचित भएर लेन्डुप दोर्जे प्रधानमन्त्रीको स्तरमा कहिले पुग्दैनन्। भारतमा लेन्डुप दोर्जेलाई धेरै सम्मान गरिन्छ, जसले भारत एकीकरण गर्न आफ्नो गद्दी, आफ्नो चाहिने देश त्याग गरेका छन्। चिनमा दलाई लामालाई धेरै सम्मान गरिन्छ, उनको सुनको पोताला दरबार त्यागेर चिनको एकीकरणमा उनले आफ्नो सिँगै राज्य सुम्पेर अहिले भारत निर्वासनमा छन्, विश्व शान्तिको नोबेल पुरस्कार पाएका छन्। लेन्डुप दोर्जे भनेको भारत एकीकरणका एकजना नायक हुन् नि त। हामी भारतमा एकीकरण गर्न पाउँदैनौँ, यो खण्डीकरण भएर बनेको देश हो, एकीकरण होइन। यो नेपाल भन्ने यति सानो देश पनि, भिक्टोरियाको एक पाइला जत्रोको सानो देश पनि एकीकरण भन्नु भनेको जग्गा हुँदैन भने सुकुम्बासीहरूले यत्रो देश, यत्रो हजारौँ वर्ग किलोमिटर भनेका हुन्। यो बेलायतबाट खण्डीकरण भएको हो, यो फ्रेगमेन्टेसन हो, युनिफिकेसन होइन। त्यस हिसाबले नेपाल चाहिँ गुम्न आँटो, तिब्बत हुन आँटो, लेन्डुप दोर्जे जन्मिन आँटो भनेर ती मूर्खहरू जो कराएका छन् त्यो आवश्यक छैन। औकात बिनाका मान्छेहरूको बेकारको ध्वनि प्रदूषण मात्रै हो। सबैभन्दा बढी सुनिने पत्याइने कुरा त यो पक्कै पनि सस्तो लोकप्रियता हो। तर नेपाल चाहिँ सिक्किमीकरण हुने कुनै खतरा छैन, भुटानीकरण हुने कुनै खतरा छैन, तिब्बतीकरण हुने कुनै खतरा छैन। हामी भारत सँगसँगै युएनमा हाराहारी मिटिङ बस्न पाउँछौँ।
अब योभन्दा अगाडि त्यो जी न्युजबाटै चाहिँ एउटा समाचार पनि प्रसारण भएको थियो, ओली कि इस्किया भनेर होइन, ओलीका दिल यान्छीलाई देखे पछाडि ओले ओले गर्ने लगा भनेर त्यो विभिन्न अश्लील सामग्रीहरू चाहिँ जी न्युजबाट प्रसारण गरिएको थियो। जी न्युज समथिङ भोजपुरी या बिहारी के थियो। पछि त्यही जी न्युजकै सुधीर चौधरीलाई चाहिँ प्रधानमन्त्रीले रोज्नु प्रधानमन्त्रीको गल्ती होइन, जबकि प्रधानमन्त्रीकै निष्ठामाथि, प्रधानमन्त्रीकै चरित्रमाथि चाहिँ धावा बोल्ने त्यस्ता पत्रकारलाई चाहिँ बालुवाटारभित्र स्पेस दिनु त अलिकति प्रधानमन्त्रीले पनि संयमता नअपनाएको हो कि जस्तो लाग्छ न?
पात्र छनौट मिलेन कि भनेर यसरी भन्ने गरिन्छ, तर मिडियामा, टेलिभिजनमा, अनलाइनमा, पत्र पत्रिकामा छापिने साहित्य हो, रियल कुरा होइन। अहिले भारतसँग जुधिरहेको बेला नेपाल चिनतिर मिलो कि, हाम्रो बाहुन चाहिँ उता ससुराली बनाउन थाल्यो कि, उता पल्क्यो कि, हामीले पुजेको बाहुन जात धर्म छोड्यो कि भनेर इन्डिया तर्सेर त्यो खालको साहित्य रचेर चिनकी राजदूत यान्सीलाई प्रधानमन्त्री ओलीकी कान्छी बनाएर एउटा साहित्यको रूपमा पाठ पढाइएको मात्रै हो।
अब त्यो साहित्य लेखो प्रचार गरौँ भन्दैमा ओली त्यसैलाई इगो बनाएर विषालु सर्प जस्तो उसैलाई झम्टिरहनेका पोलिटिकल मान्छे त्यो गर्दैन। अब त्यहीँबाट चाहिँ नि मित्रताको भाव विकास हुँदै गयो होला, उनीहरूले यो एप्रोच खोज्दै आयो होलान्। प्रधानमन्त्रीलाई पनि एउटा अन्तर्राष्ट्रिय खोकी खोक्नु थियो होला, खास गरी धार्मिक मन्त्र भन्नु थियो होला। त्यसैले त्यो खालको चाहिँ नि एप्रोच के अरे बालुवाटारमा उहाँ सुधीर चौधरीलाई दिएको होला। पहिला कहिलेको एउटा साहित्यिक स्टोरीलाई इगो बनाएर प्रधानमन्त्री बसिरहनु भएन, त्यसलाई चाहिँ नि माफ गर्नुभयो, क्षमा गर्नुभयो, बिर्सिनुभयो। त्यो बरु प्रधानमन्त्रीको पात्र छनौट गर्ने सिपको कमी होइन, महानता मान्दछु म।
अघि यहाँले भन्नुभयो प्रधानमन्त्री आस्तिक नास्तिक होइन रहेछन्, कम्युनिस्ट भए पनि नास्तिक होइन रहेछन्, आस्तिकै रहेछन् होइन, धर्मका पुराणका होइन, अब कौशिक ऋषिका कुराहरू गरे, कोशी नदीको तीरमा चाहिँ भनौँ कोशी नदीको पनि त्यो कुराकानीहरू, अखण्ड भारतको कुराकानीहरू गरे, पौराणिक कुराहरूमा होइन भारत खण्डको अथवा भनौँ हिमवत खण्डको पनि कुराकानीहरू उहाँले निकाल्नु भएन। प्रधानमन्त्रीले चाहिँ यो सबै ज्ञानहरू चाहिँ जेल बस्दाखेरि त्यहाँ मजाले पढ्न पाउनु भएको रहेछ, कम्युनिस्टका किताब त त्यहाँभित्र लान दिँदैन थियो अरे, त्यही भएर उहाँ प्रधानमन्त्री चाहिँ बेसी कम्युनिस्ट भन्दा चाहिँ बेसी धार्मिक हुनुभयो जस्तो छ है, त्यो देखावटीको रूपमा मात्रै उहाँ कम्युनिस्ट बन्नुभएको रहेछ कि।
त्यसो भन्न पनि मिल्छ। संयोगले प्रधानमन्त्री राजनीतिक पुस्तकहरू पढ्न प्रतिबन्ध भएर 14 वर्षको जेल जीवनमा धार्मिक पुस्तक घोकेर बस्नुभयो, त्यो प्लस पोइन्ट भयो। तर मैले डे फर्स्टदेखि के भनेको छु भने प्रधानमन्त्री ओली पहिलो प्रधानमन्त्री हुँदा पनि पहिलोपल्ट हाम्रो भोजपुर दिङ्लाको रुद्राक्ष माला लिएर मोदीलाई समर्पण गर्न जानुभएको थियो। काठमाडौँबाट चाहिँ प्रधानमन्त्री भएको हरेक प्रधानमन्त्रीले चीन र भारत जाने गरिन्छ, चीन त देखाउन मात्रै जाने हो, भारतमा जानै पर्छ, म जितेर आएँ नि हजुर भन्नलाई। त्यति बेला पशुपतिको चन्दन कोसेली किस्तीमा हालेर लानै पर्छ। यदि प्रधानमन्त्रीको कम्युनिस्ट आओस् कि जोसुकै प्रधानमन्त्री होस्, इन्डिया जाँदा पशुपतिको चन्दन कोसेली लगेन भने, एउटा धार्मिक केही न केही कोसेली लगेन भने सायद इन्डियामा त्यो हाम्रो प्रधानमन्त्रीको विमान बस्न पाउँदैन अथवा फेरि अर्को फ्लाइट गरेर त्यो कोसेली लानै पर्छ। नेपालको प्रधानमन्त्री धार्मिक नै हुन्छ। भर्खरै पनि इन्डियाका उच्च स्तरका अधिकारीहरूको भिजिट किन भयो भन्दा नेपालमा अब प्रधानमन्त्री को हुने भयो, प्रधानमन्त्री ओलीको 2.5 वर्ष सिद्धिन लाग्यो, केही नाटक गरेर उहाँले छोड्न पर्छ भन्दा
प्रचण्डलाई पनि त्यही भएर चाहिँ पहिला त सुरुमा प्रधानमन्त्री हुने बित्तिकै चिनतर्फ उडे, त्यस पछाडि त उहाँलाई फेरि प्रधानमन्त्री अब चाहिँ नबनाउने योजनामा छ भारत भन्छन् नि।
दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो के अरे पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि। चीनतर्फको भ्रमण भनेको पर्यटकीय हो। दक्षिण एसियालाई चीनले गन्दै गन्दैन, सिङ्गल इन्डिया पोलिसीले हेर्छ, एक भारत नीतिले हेर्छ, दिल्लीकै आँखाले हामीलाई हेर्छ। सानोतिनो सहयोग चीनले डाइरेक्ट गर्ला, तर ठुलो अर्ब खर्बको सहयोग इन्डिया मार्फतै गर्छ र देखाउनलाई चीन भ्रमण गर्नुभयो। वास्तवमा प्रचलन अनुसारको परम्परा अनुसारको इन्डिया भ्रमण चाहिँ पोलिटिकल हो। मैले भन्न खोजेको प्रचण्ड हुन् कि जोसुकै प्रधानमन्त्री हुन्, यहाँबाट धार्मिक कोसेली पशुपतिनाथको चन्दन किस्तीमा लिएर गएन भने इन्डिया जान मिल्दै मिल्दैन। र प्रधानमन्त्री चाहिँ यहाँ हिन्दू नै खोज्छ इन्डियाले। अहिले पछिल्ला भ्रमण इन्डियाको उच्च स्तरका भएका पनि त्यही हुन्, बा रामबहादुर थापा मगर पो हुने हुन् कि, बा सुभाष नेम्बाङ नेकपाका उपनेता छन् तिनी पो हुने हुन् कि, नेपाल दोस्रो भुटान पो बन्ने हो कि भनेर त्रासले मात्रै इन्डियनहरू आएका थिए। होइन रहेछ, रामबहादुर गृहमन्त्रीमै बस्ने फिर्ता हुने, रामबहादुर थापा, बुद्धिमान तामाङ, पद्मसुन्दर लाउदीहरू गृहमन्त्रीबाटै रिटायर हुने, सुभाष नेम्बाङ चाहिँ नि ओलीका पिए मात्रै रहने, प्रधानमन्त्रीको पालो त वामदेवको पो रहेछ भनेर बुझेर इन्डियनहरू फर्के। त्यो हिसाबले इन्डियाले हाम्रा प्रधानमन्त्री राष्ट्रपतिले धार्मिक अनुशासन पालन गरून् भन्ने ठान्दछन्। त्यही अनुसार प्रधानमन्त्री ओलीले चाहिँ धार्मिक उपदेशहरू जी न्युजको थ्रुबाट होल इन्डियालाई सुनाउनु भएको छ।
अब फ्याट भन्दाखेरि धेरै मान्छेहरूले कमेन्ट पनि बाक्लै गरे होइन, धेरै मानिसहरूले असहमति पनि जनाए। यहाँले त पटक पटक आफ्नो ट्विटर मार्फत, फेसबुक मार्फत जनतालाई सुसूचित गराउँदै आउनुभएको छ कि अबको प्रधानमन्त्री वामदेव गौतम। अब जस्ट इन केस संसद पुनर्स्थापना भएन भने अबको चुनावी सरकार होइन, किनभने केयरटेकर गभर्मेन्ट जुन बनाउनु पर्ने प्रावधान छ, केही महिनाभित्र चुनाव नहुन सक्ने र केयरटेकर गभर्मेन्ट बनाउनको चाहिँ सम्भावित नाम चाहिँ वामदेव गौतमको पनि हो भनेर चाहिँ केही विश्लेषकहरूले भनेका छन्। यहाँको कुरा त ठ्याक्कै मिल्ला जस्तो लाग्यो नि।
मिल्छ, मिल्न पर्छ। यो सिनियर नेता हुन् वामदेव गौतम, गृहमन्त्री भइसकेपछि प्रधानमन्त्रीको क्युमा हुन्छ मान्छे। प्रधानमन्त्री नबनाउने हो भने अख्तियारका दर्जीहरू आएर उहाँको भुँडी नाप्ने, अपमान गर्ने, भ्रष्ट भनेर चरित्र हत्या गर्ने गर्छन्। अथवा कृष्णबहादुर महरालाई जस्तो यो के अरे गर्लफ्रेन्ड केसमा फसाइदिन्छन्।
अनि जस्तो यहाँले भने जस्तो संसद पुनर्स्थापना भएर वामदेव गौतम फेरि प्रधानमन्त्री बन्ने त सम्भावना रहेन। संसद पुनर्स्थापना नभए पछाडि केपी ओलीले चुनाव गराउन नसके पछाडि केपी ओलीको राजीनामा भए पश्चात चाहिँ वामदेव गौतमलाई चाहिँ केयरटेकर गभर्मेन्ट बनाउने भन्ने खालको चाहिँ एउटा चलखेल चलेको छ भन्ने कुरा पनि सुनिन्छ होइन। त्यतातर्फबाट चाहिँ सम्भव होला कि जस्तो लाग्यो, यहाँलाई के लाग्छ?
तपाईँलाई जताबाट सजिलो हुन्छ त्यतैबाट बुझ्दा हुन्छ, तर संसदको मुद्दा अदालतमा लगिएको छ। अदालतमा प्रधानमन्त्री ओलीका मित्रहरू नै, उहाँले नियुक्त गरेका पात्रहरू नै छन्। राणाजीले फैसला सुनाउनुहुन्छ, अहिले नै गणतन्त्र धरापमा पार्ने निर्णय हामी गर्दैनौँ भनेर। प्रधानमन्त्री ओली जसले यो लोकतन्त्र ल्याउनु भयो, जसले यो एमाले बनाउनु भयो, साँच्चै फुटाएको होइन उहाँले। यदि चाहिँ संसद तत्काल स्थगित नगरेको भए, विघटनको नाममा नरोकेको भए गणितको खेल सुरु हुन्थ्यो। अस्ति 17-18 गते 6 महिनाभित्र संसद आह्वान गर्नै पर्थ्यो। माधव नेपाल र प्रचण्डले थाम्दा पनि कार्यकर्ताहरूले चाहिँ अविश्वासको प्रस्ताव ल्याएर ओलीलाई फालिहाल्ने अवस्था हुन्थ्यो। त्यो भएर ओलीले एकाध महिना समय लिनका लागि मात्रै यो विघटनको हल्ला चलेको हो। वास्तविक एमाले नेकपा विघटन भएको पनि छैन र यो पार्टी फुटेको पनि होइन। औपचारिक डकुमेन्टहरू निर्वाचन आयोगमा प्रस्तुत भएकै छैनन्। लास्टमा अदालतबाट संसद पुनर्स्थापना हुन्छ। एकता अभियान वामदेवले सफल पारेको मानिन्छ। अनि नेकपाको हिरो वामदेव हो भने उनलाई प्रधानमन्त्री बन्न बाटो हामी खोलिदिन्छौँ भनेर काङ्ग्रेसका सभापति देउबा जो वामदेवले नै गर्दा प्रधानमन्त्री हुनुभएको छ पटक पटक, हिजो एमाले नफुटाएको भए धेरै पटक प्रधानमन्त्री हुन गौतम के अरे यो देउबालाई पनि चान्स पर्थेन। त्यो गुण तिर्न 54 सालमा एमाले फुटाएको गुण तिर्न बल्ल बल्ल शक्ति केन्द्रले वामदेवलाई मेकअप गरेर ग्लोरिफाई गरेर दुइटै पार्टी मिलाएको श्रेय बनाउँदै ल्याउँदैछ। एक खालको सेटिङ छ भनेर बुझ्नुहोस्। संसद पुनर्स्थापना हुन्छ, ओलीले नैतिकताको आधारमा राजीनामा गर्नुहुन्छ, प्री प्लान हो त्यो पनि, अनि काम चलाउ उहाँ नै हुनुहुन्छ। त्यस पछाडि वामदेव गौतम आएर चाहिँ साँच्चै चुनाव हुने, एमसिसी पारित गराउने, एमाले फुटाउने कोर्स त्यहाँबाट हुन्छ। यो कुर्सी पाएन भनेर पार्टी फुट्दैनन्। कुर्सी नपाएर पार्टी फुट्ने भनेका यिनी क्लब स्लब जडियाहरू राप्रपासम्म फुट्छन्। साँच्चै पार्टी फुटाउन एमाले बाटो छ नेकपा, उसले राष्ट्रियताको इस्यु पार्छ। पहिला बाँकाली सन्धिको न्युमा फुटायो, देशै जान लागेकोले पार्टी फुटायो भने वामदेवहरू अहिले पनि एमसिसी पारित भएको न्युमा चाहिँ नि भीम रावल मार्फत पार्टी फुटाउने।
ठिक छ, त्यो अलिकति परको कुरा भयो होइन। अब यहाँले मसँगैकै अन्तर्वार्तामा पटक पटक के भन्दै आउनु भएको छ भने प्रचण्डको राजनीतिक भविष्य छैन, प्रचण्ड अब वडा अध्यक्ष हुने पनि हैसियत रहेन भन्नुभएको छ। अब यति बेला त लगभग लगभग 2/3 चाहिँ आफ्नो पक्षमा, 2/3 केन्द्रीय सदस्यहरू आफ्नो पक्षमा लिएर प्रचण्ड माधव नेपाल समूह चाहिँ विभाजित जस्तो भएको छ होइन। अब प्रचण्डलाई पनि त्यहाँबाट एक्लाएर पूर्व एमालेहरू चाहिँ फेरि एक हुन्छन् होइन भन्ने कुरो पनि आइरहेछ। यही होला लास्टमा प्रचण्डलाई मात्रै एक्ल्याउने रणनीति होला यो प्रचण्ड माधव होइन माधव नेपाल र केपी ओलीको।
केपी ओली र माधव नेपाल त्यस्तो वारपारे झगडा गर्दैनन्, एकअर्कालाई सिद्ध्याउने खालको।
त्यही त प्रचण्डलाई सिद्ध्याउने त भयो नि।
अहिले बालुवाटारमा अनावश्यक भिडभाड भएकोले सोसल डिस्टेन्स मेन्टेन गर्न मात्रै प्रचण्ड र माधव नेपालले अर्को यो कार्की पार्टी प्यालेसतिर अथवा पेरिस डाँडातिर जमघट गरिदिनु भएको हो। यो पार्टी विभाजन होइन। र प्रचण्डले चाहिँ राजनीति उनको एउटा उनले परियोजना भनेका थिए, माओवादी परियोजना हो। हिजो वीरेन्द्रका पालामा थिएन, 47को संविधानले माओवादी चिनेको पनि थिएन, न हिजो थियो न भोलि रहन्छ। त्यो प्रोजेक्ट अब विघटन भइसक्यो। अब प्रचण्ड राजनीतिमा छैनन्। जति कराएको शून्य पनि ऋषि धमला, पुष्पकमल दाहालहरू पोलिटिक्स एक्जिस्टिङ पोलिटिक्समा हिँडेका छैनन्। तर वामदेव गौतम प्रधानमन्त्री हुने मान्छे रुँदै कराउँदै हिँड्न नमिलेकोले प्रचण्डलाई वारेसमा वामदेवले खटाएका मात्रै हुन्। प्रचण्ड चाहिँ आफै चाहिँ कुनै पद खाँदैन, पद खाँदा पनि फेरि गाली आउँछ, जुत्ता प्रहार हुन्छ, चप्पल थप्पड ताकिन्छ। त्यसैले पपुलर पोलिटिक्समा प्रचण्ड छैनन्। यो वामदेवलाई एउटा विधि पुर्याएर प्रधानमन्त्री बनाइदिने ठेक्कापछि एउटा न्यु पारेर, छोरो पनि खस्यो, श्रीमती पनि बिरामी, त्योभन्दा नराम्रो केही हुनसक्छ, त्यो न्यु पारेर प्रचण्ड पोलिटिक्सबाट सन्यासमा लिन्छन्। अब माधव नेपाल त यो सिङ्गो नेकपाको आगामी महाधिवेशनपछिको अध्यक्ष हुन सक्छन्।
अब संसद विघटन गरे पश्चात चाहिँ होइन केपी ओलीले अब ठुलै राजनीतिक परिवर्तन ल्याउने भयो भनेर केही राजावादीहरूको मनमा त लड्डु फुटेको थियो। धेरैले चाहिँ केपी ओलीले ठिक गरे भनेर के भन्छ सम्मान पनि गरे, केपी ओलीलाई धन्यवाद पनि दिए होइन। केपी ओलीले त राजा ल्याउनेतर्फ उनी देखिएनन्। उनी त भन्छन् गणतन्त्रको लागि म 14 वर्ष जेल बसेको, गणतन्त्र टिकाउनको लागि म अझै पनि छु है, सक्षम छु भनेर त उहाँले देखाइदिनु भयो नि होइन।
केपी ओली जसले यो लोकतन्त्रका लागि चाहिँ नि धेरै पापड पेल्यो, दुःख गर्यो, सङ्घर्ष गर्यो, जेल बस्यो, जसले यो एमाले पार्टी बनायो, नेकपा पार्टी, त्यसले नै यो नेकपा साँच्चै फुटाउला, आफू हार्ने खालको चुनाव फुटेको अवस्थामा साँच्चै गराउला भनेर आश गर्नु मूर्खता कुरा हो। राजावादीहरू अब यो धमिलो पानी माछा मार्नहरू आफ्ना आफ्ना विश्लेषण गरे होलान्। राजा ज्ञानेन्द्रलाई चाहिँ अहिले पनि शक्तिमै 96 जनाको सुरक्षाका साथ अर्को दरबारले राखेको छ, कुनै अन्तर्राष्ट्रिय अदालतमा पठाइएन। देश हामी चलाउँछौँ, श्रीपेच हामी जलाउँछौँ भन्ने युवाहरूलाई श्रीपेच जलाउन दिएन। फलाना चोर देश छोड भनेका जनताले त्यत्रो भनेको ज्ञानेन्द्रले नसुनिकन जबरजस्त यहाँ बसे मिलाएर। त्यो हिसाबले राजा शक्तिमा छन्, उनी आउने दिन आउला। अबका प्रधानमन्त्री वामदेव गौतमले चाहिँ त्यस्तो गर्न सक्छन्, हिजो शेरबहादुर देउबा काङ्ग्रेस फुटाउनेले राजालाई अधिकार बुझाए जस्तै, तर ओलीबाट त्यस्तो काम हुँदैन। ओलीलाई देखेर राजावादी रमाएको भुल भन्ने कुरा तपाईँले भने जस्तै पुष्टि भइसक्यो।
अस्ति एकजना पुराना पत्रकार पी खरेल मार्फत चाहिँ उहाँले सन्देश पठाए अरे, भारतले मलाई राजा बनाउन चाहेको भए म राजगद्दीमा बस्दिनँ अथवा के समथिङ त्यस्तो के भनेर होइन। त्यो अहिले भारतले राजतन्त्र फेरि आओस् नेपालमा भन्ने चाहेको छ
अब राजावादीहरूले त्यसरी व्याख्या फेरि इन्डियामा राजा हिन्दुस्तानी फिल्म बन्छ र राजा हिन्दुस्तानीको फिल्मको सिरियल 2 मा चाहिँ कसैलाई हाम्रातिरका मान्छेलाई राजा बनाउँछ भने त्यो बेग्लै कुरा हो।
कि त्यो कुप्रचार मात्रै हो?
तर इन्डियाको बाध्यता के छ भने उसले स्वर खोलेर वीरेन्द्रलाई भए स्पष्टै भनिदिन्थ्यो राजा ल्याऊ भनेर, दिपेन्द्रलाई भए। यो विवादमा परेका राजा रगतमा डुबेको श्रीपेचको लागि इन्डियाले मुख खोल्दैन। तर एउटा धार्मिक राष्ट्रमा स्थिरताको केन्द्रमा राजा रहन्छ, नेपालीहरूले आन्तरिक मामिलाको रूपमा राजालाई ठाउँ दिन्छन् भने इन्डियाले त्यसमा डिफर गर्दैन। तर यो राजाको लागि ल्याऊ भनेर मुख चाहिँ कहिले खोल्दैन। त्यसैले इन्डियाको नाम चाहिँ इन्डियाले हटाएको होइन, यो राजालाई नेपाली जनताले पन्छाएका हुन्। उनी चाहिँ नि जनताको मुखमा चाहिँ नि सामुन्नेमा लाज भएर साइड लागेका हुन्। इन्डियाले ल्याउने होइन, यहीँका नेताहरूको बाध्यताले यिनी पार्टी फुटाउने वामदेव गौतम शेरबहादुर देउबाहरूले, वीरेन्द्रको पालामा अनावश्यक हिंसा गर्ने प्रचण्ड बाबुरामहरूले षड्यन्त्र गरेर पछि राजालाई फर्काउलान्। यहीँकाले फर्काउँछन्, इन्डियाले होइन।
यहीँकाले फर्काउँछन्। ओके, अब अन्तिममा आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई भनेर त अहिले साइबर सेनाहरू पुरै नारा लगाउन थालिसके युवा सङ्घहरू होइन, अथवा भनौँ एमालेका कार्यकर्ताहरू। के छ अबको चुनावी माहौल? साँच्चीकै चुनाव भइ नै हाल्यो भने अबको चुनावमा पनि केपी ओली चाहिँ बहुमत ल्याउनको लागि होइन, ठुलो पार्टी बन्नको लागि सफल हुन्छन् उहाँको यो राष्ट्रवादी छविले गर्दा?
फेसबुकमा लामिछानेलाई लाइक आउँछ, राजेश हमाललाई, रेखा थापालाई लाखौँ लाख मान्छे हेरेर बसेका हुन्छन्। रियल पोलिटिक्समा सङ्गठन चाहिन्छ। प्रधानमन्त्री ओली पनि अहिले एउटा व्यक्तित्व मात्रै हो, उहाँलाई हाई हाई गर्ने ती बेकारका नन पोलिटिकल फ्यानहरू मात्रै हुन्।
सङ्गठन त छ त, 2500 बनाउनु भयो अरे केन्द्रीय सदस्य पनि सङ्गठन त।
त्यो फ्यान क्लब हो, त्यो रियल केन्द्रीय सदस्य होइन। पार्टी पूर्ववत एकीकृत हुन्छ, पहिलाका सदस्यलाई मात्रै मान्यता दिन्छन् दुइटैले। प्रधानमन्त्री ओली चाहिँ नि अब 2.5 वर्षमै यति बदनाम भइसक्नुभयो। हरेक प्रधानमन्त्रीलाई प्रधानमन्त्री बन्ने बेलामा मौरीको रानो बनाएर ल्याइन्छ, 2.5 वर्षमा दुधको माखा जस्तो अलोकप्रिय बनाएर फालिन्छ। अब
अहिले त फेरि लोकप्रिय भइसक्यो त प्रधानमन्त्री रातारात।
फेसबुकै लोकप्रियता केही पनि होइन। प्रधानमन्त्रीले अहिले नै छोड्नुहुन्छ, धेरै वर्ष बस्दा धेरै गाली खाने भएकोले अहिले हिरो हुँदा नै प्रधानमन्त्री ओली यस्तै केही स्टन्ट गरेर नेपाल भारतमा लोकप्रियता कमाएर एक दुईवटा चाहिँ नि खोकी चाहिँ नि यो अघि भनेको सुधीर चौधरीहरूलाई मार्फत सुनाएर प्रधानमन्त्री ओली एउटा बहाना पारेर निस्किँदै हुनुहुन्छ। अदालतको फैसलापछि राजीनामा गर्दै हुनुहुन्छ। अब भोलिको लागि चाहिँ प्रधानमन्त्री ओली उहाँलाई देख्न पाइयोस्, चिरायु रहनुहोस्, स्वास्थ्य राम्रो भएको छ, एक खालको चमत्कार भएको छ, हामी खुसी भयौँ। हुन त हिजो स्वास्थ्य जीर्ण भएको नाउँमा 17-18 करोड खर्च लिएर उहाँले पार्टी चलाउनु भएको होला, आफ्नो जिउमा त्यत्रो गएको होइन, प्रधानमन्त्री ढिलो भएर मात्रै पैसा दिएको होला, सुजाता कोइरालाले पनि पैसा दिएर चाहिँ मेकअप गर्दै गर्नु भनेको छ स्वास्थ्य उपचारकै नाउँमा। प्रधानमन्त्री चिरायु रहनुहोस्, उहाँलाई देख्न पाइयोस्, भोलिसम्मलाई उहाँका भाषण खोकी यस्तै उखान तुक्का सुन्न पाइयोस्, कहिलेकाहीँ थुक्का पनि आए संसदमा, तुक्का थुक्का दुइटै जोडेर हेर्न पाइयोस्। तर चाहिँ नि शासकको रूपमा अब ओली अन्तिम महिनामा हुनुहुन्छ, 10 वर्ष रहनुहुन्न।
अन्तिम महिना।
सम्भवतः यही महिना अदालतले देखावटी फैसला गर्छ, यही गर्ने भन्ने बालुवाटारबाट निर्देश भइसकेको होला, शीर्षक आइसकेको छ संसद पुनर्स्थापना, व्याख्या चाहिँ अदालतका खरदारहरूले फुर्सद निकालेर 10, 12, 15 पेज लेखेर यसरी यसरी हामीले नै पुनर्स्थापना गरिदिउँ भन्लान्। तर जागिरदारले प्रधानमन्त्री ओलीले भन्नुभएको छ खरदार भनेर, खिलराज रेग्मीको सरकारलाई कुनै बेला खरदारको सरकार भनेर खरदारले फैसला गर्ने होइन, पोलिटिकली फैसला भइसकेको हुन्छ। प्रधानमन्त्री ओली अहिले पनि जो चम्किनु भएको छ माधव नेपालकै आडमा हो, प्रचण्डकै आडमा हो, तिनीहरूकै प्रकाश परावर्तन भएर प्रधानमन्त्रीको मुख हँसिलो देखिएको हो। यो डिजाइनमा फैसला हुन्छ, अदालतबाट त्यो सार्वजनिक हुन्छ। यही सम्भवतः यही माघ महिनाभरिमै प्रधानमन्त्री ओलीले अवकाश लिनुहोला, ससम्मान अवकाश लिनुहोला। 10 वर्षसम्म उहाँ पोलिटिकल्ली शासकको रूपमा रहनुहुन्न।
हस् मुकुन्द सर, यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you, नमस्कार।